नमस्कार, शिक्षक सेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्णलाई म सुजाता पौडेल तपाईहरुलाई हाम्रो युट्युब च्यानल स्याटर्न एजुकेसन एकाडेमीमा पुनः स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित रहेर सामान्य ज्ञान खण्डका 5000 वस्तुगत प्रश्नोत्तरहरू विभिन्न भाग गर्दै हामीले तपाईहरुलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यसभन्दा अगाडि हामीले चारवटा भागमा 200वटा प्रश्न प्रस्तुत गरिसकेका छौँ। यदि तपाईले हेर्न छुटाउनु भएको छ भने यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएका छौँ, हेर्न नबिर्सिनुहोला। आज हामीले भाग 5 लिएर उपस्थित भएका छौँ। प्रश्नतर्फ लाग्नुभन्दा पहिला यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन दबाइदिनुहोला। अब लागौँ प्रश्नतर्फ। आज हामी प्रश्न नम्बर 201 बाट उपग्रह सम्बन्धीको जानकारी लिनेछौँ। आजको 201 मा रहेको प्रश्न, आआफ्नो ग्रहको परिक्रमा गर्ने ससाना खगोल पिण्डलाई के भनिन्छ? आफ्नो ग्रहको परिक्रमा गर्ने ससाना खगोल पिण्डलाई उपग्रह भनिन्छ। अर्को प्रश्नमा, उपग्रह कति प्रकारका हुन्छन्? उपग्रह प्राकृतिक र कृत्रिम गरी दुई प्रकारका हुन्छन्। अर्को प्रश्नमा, सौर्यमण्डलमा नै प्राकृतिक रूपमा अवस्थित रहेका उपग्रहहरूलाई के भनिन्छ? सौर्यमण्डलमा नै प्राकृतिक रूपमा अवस्थित रहेका उपग्रहहरूलाई प्राकृतिक उपग्रह भनिन्छ। अर्को प्रश्नमा, मानिसले निर्माण गरी अन्तरिक्षमा पठाएका उपग्रहलाई के भनिन्छ? मानिसले निर्माण गरी अन्तरिक्षमा पठाएका उपग्रहलाई कृत्रिम उपग्रह भनिन्छ। अर्को प्रश्नमा, ग्रह र उपग्रहको कक्ष दीर्घवृत्ताकार रहेको तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन्? ग्रह र उपग्रहको कक्ष दीर्घवृत्ताकार रहेको तथ्य पत्ता लगाउने वैज्ञानिक जोहानस केप्लर हुन्। अर्को प्रश्नमा, सबैभन्दा बढी खोज भएको उपग्रह कुन हो? सबैभन्दा बढी खोज भएको उपग्रह चन्द्रमा हो। लागौं अर्को प्रश्नतर्फ, उपग्रहविहीन ग्रहहरू कुन कुन हुन्? उपग्रहविहीन ग्रहहरू बुध र शुक्र हुन्। अर्को प्रश्नमा, सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह कुन हो? सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह गेनिमेड हो। अर्को प्रश्नमा, सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह कुन हो? सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह डेमोस हो। अर्को प्रश्नमा, पृथ्वीमा 60 केजी भएको मान्छे मङ्गल ग्रहको फोबेस उपग्रहमा कति तौलको हुन्छ? पृथ्वीमा 60 केजी भएको मान्छे मङ्गल ग्रहको फोबेस उपग्रहमा 60 ग्राम तौलको हुन्छ। अर्को प्रश्नमा, मङ्गल ग्रहका फोबेस र डेमोस उपग्रह कसले पत्ता लगाएका हुन्? मङ्गल ग्रहका फोबेस र डेमोस उपग्रह असफ हालले पत्ता लगाएका हुन्। उनी अमेरिकाका हुन्। अर्को प्रश्नतर्फ लागौं, उनले उक्त उपग्रहहरू कहिले पत्ता लगाएका हुन्? उनले उक्त उपग्रहहरू सन् 1877 अगस्टमा पत्ता लगाएका हुन्। अर्को प्रश्नमा, स्टिक्नी कुन उपग्रहमा रहेको 10 किलोमिटर चौडा क्रेटर हो? स्टिक्नी फोबस उपग्रहमा रहेको 10 किलोमिटर चौडा क्रेटर हो। लागौं अर्को प्रश्नतर्फ, बृहस्पति ग्रहका कतिवटा उपग्रह रहेका छन्? बृहस्पति ग्रहका 79वटा उपग्रह रहेका छन्। प्रश्न नम्बर 215 मा बृहस्पति ग्रहका 79 उपग्रह मध्ये कतिवटा उपग्रहलाई नामकरण गरिएको छ?
बृहस्पति ग्रहका 79 उपग्रह मध्ये 53वटा उपग्रहलाई नामकरण गरिएको छ। अर्को प्रश्नमा बृहस्पति ग्रहको कति उपग्रहलाई आधिकारिक नामकरण गर्न बाँकी नै रहेको छ? बृहस्पति ग्रहको 26वटा उपग्रहलाई आधिकारिक नामकरण गर्न बाँकी नै रहेको छ। अर्को प्रश्नमा ग्यालिलियन उपग्रह भनेका कस्ता उपग्रहलाई चिनिन्छ? ग्यालिलियन उपग्रह भनेका बृहस्पति ग्रहका 4 ठूला उपग्रहहरू जुन ग्यालिलियोले सर्वप्रथम पत्ता लगाएका थिए तिनै उपग्रहलाई चिनिन्छ। अर्को प्रश्नमा ग्यालिलियन उपग्रहभित्र कुन कुन उपग्रह पर्दछन्? ग्यालिलियन उपग्रहभित्र गेनिमेड, क्यालिस्टा, युरोपा र आइटेन उपग्रह पर्दछन्। अर्को प्रश्नमा बृहस्पति ग्रहका माथिका उपग्रहहरू ग्यालिलियोले कहिले पत्ता लगाएका थिए? बृहस्पति ग्रहका गेनिमेड, क्यालिस्टा, युरोपा र आइटेन उपग्रहहरू ग्यालिलियोले सन् 1610 मा पत्ता लगाएका थिए। प्रश्न नम्बर 220 तर्फ जाउँ। सूर्यमण्डलमा सबैभन्दा बढी ज्वालामुखी विस्फोट हुने उपग्रह कुन हो? सौर्यमण्डलमा सबैभन्दा बढी ज्वालामुखी विस्फोट हुने उपग्रह आइटेन हो। अर्को प्रश्नतर्फ लागौं। आन्तरिक रूपमा आफ्नै चुम्बकीय क्षेत्र भएको एकमात्र उपग्रह कुन हो? आन्तरिक रूपमा आफ्नै चुम्बकीय क्षेत्र भएको एकमात्र उपग्रह गेनिमेड हो। अर्को प्रश्नमा कार्पो कुन ग्रहको उपग्रह हो? कार्पो बृहस्पति ग्रहको उपग्रह हो। अर्को प्रश्नमा हिमालय कुन ग्रहको उपग्रहको नाम हो? हिमालय पनि बृहस्पति ग्रहको उपग्रहको नाम हो। प्रश्न नम्बर 224 मा शनि ग्रहका कतिवटा उपग्रह रहेका छन्? यहाँ उपनाम भएछ, यसलाई सच्याउनु होला। शनि ग्रहका 82वटा उपग्रह रहेका छन्। प्रश्न नम्बर 225 मा शनि ग्रहका कतिवटा उपग्रहको आधिकारिक नामकरण भएको छ? शनि ग्रहका 53वटा उपग्रहको आधिकारिक नामकरण भएको छ। 226 मा आधिकारिक नामकरण गर्न बाँकी रहेका शनि ग्रहका उपग्रहको संख्या कति रहेको छ? आधिकारिक नामकरण गर्न बाँकी रहेका शनि ग्रहका उपग्रहको संख्या 29वटा रहेको छ। अर्को प्रश्नमा शनि ग्रहको सबैभन्दा ठूलो उपग्रहको नाम के हो? शनि ग्रहको सबैभन्दा ठूलो उपग्रहको नाम टाइटन हो। लागौं 228 तर्फ। एटलास कुन ग्रहको उपग्रह हो? एटलास शनि ग्रहको उपग्रह हो। अर्को प्रश्नमा आलुको आकार जस्तो रहेको शनि ग्रहको उपग्रहको नाम के हो? आलुको आकार जस्तो रहेको शनि ग्रहको उपग्रहको नाम पान्डोरा हो। प्रश्न नम्बर 230 मा अरुण ग्रहका कतिवटा उपग्रह रहेका छन्? अरुण ग्रहका 27वटा उपग्रह रहेका छन्। अर्को प्रश्नमा अरुण ग्रहको सबैभन्दा ठूलो उपग्रह कुन हो? अरुण ग्रहको सबैभन्दा ठूलो उपग्रह ओबेरियन र टिटानिया हुन्। अर्को प्रश्नमा ओबेरियन र टिटानिया उपग्रह कसले पत्ता लगाएका हुन्? ओबेरियन र टिटानिया उपग्रह विलियम हर्सेलले सन् 1787 मा पत्ता लगाएका हुन्। अर्को प्रश्नमा मिरान्डा कुन ग्रहको उपग्रहको नाम हो? मिरान्डा अरुण ग्रहको उपग्रहको नाम हो। अर्को प्रश्नमा साहित्यिक उपग्रहहरू भनेर कुन ग्रहका उपग्रहहरूलाई चिनिन्छ? साहित्यिक उपग्रहहरू भनेर अरुण ग्रहका उपग्रहहरूलाई चिनिन्छ। लागौं 235 तर्फ। वरुण ग्रहका कतिवटा उपग्रहहरू रहेका छन्? वरुण ग्रहका 14वटा उपग्रहहरू रहेका छन्। अर्को प्रश्नमा वरुण ग्रहको सबैभन्दा ठूलो उपग्रह कुन हो?
वरुण ग्रहको सबैभन्दा ठूलो उपग्रह ट्रिटन हो। अर्को प्रश्नमा आफ्नो ग्रहलाई विपरीत दिशाबाट परिक्रमा गर्ने सौर्यमण्डलको ठूलो उपग्रह कुन हो? आफ्नो ग्रहलाई विपरीत दिशाबाट परिक्रमा गर्ने सौर्यमण्डलको ठूलो उपग्रह ट्रिटन हो। अर्को प्रश्नमा फुच्चे ग्रह यमका कतिवटा उपग्रह रहेका छन्? फुच्चे ग्रह यमका 5वटा उपग्रह रहेका छन्। अर्को प्रश्नमा मानव निर्मित पहिलो उपग्रहको नाम के हो? मानव निर्मित पहिलो उपग्रहको नाम स्पुतानिक 1 हो। प्रश्न नम्बर 240मा अर्ली बर्ड केसँग सम्बन्धित रहेको छ? अर्ली बर्ड भू उपग्रह हो। आज हामीले 5000 वस्तुगत प्रश्नोत्तरहरू अन्तर्गत भाग 5 सम्म आइपुग्दा 240वटा प्रश्नहरू प्रस्तुत गरिसक्यौँ। अन्य प्रश्नहरू अन्य भागमा प्रस्तुत गर्नेछौँ। अन्य भाग हेर्नका लागि हाम्रो युट्युब च्यानल स्याटर्न एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म सुजाता पौडेल बिदा हुन चाहन्छु। धन्यवाद।